तिमी कहाँ नालीभित्र छिरेको अनि?
कसरी छिर्यौ?
ब्रेकै लाग्दैन।
अब चाहिँ कोही नलडौँ ल, एकदम स्लोली जाउँ, slowly. So right, after the lunch फेरि हामी राइड स्टार्ट गर्न आँटिरहेको छौँ। ल ठ्याक्कै 1:34, ल 1:30मा हिँड्ने भन्दै थियौँ।
1:30
ल ओके, एकदम सेफ राइड है, बिस्तारै, एकदम बिस्तारै, एकदम बिस्तारै है। ल बोतल झऱ्यो प्रमेश, बोतल। जति अगाडि गए पनि पछाडिकोलाई एकछिन वेट गर्ने है। वकीटकी छँदैछ। ब्रेक चेक गर है पहिला। एकदम गिटी बाटो छ। कता गएको ट्र्याकभन्दा बाहिर। तिम्रो स्पिड बेसी भयो त्यसो भए प्रमेश, अझै बिस्तारै जाऊ। अब यतिखेर ब्रेकको ओइल एकदम सर्छ नि त, ब्रेक न्याचक्क हुन्छ, राम्रो लाग्दिँदैन। प्रमेशको ब्रेक लागेको छैन, प्रमेशको ब्रेक लागेकै छैन। प्रमेश तिम्रो ब्रेक लागेको छैन, तिमी बेसी स्पिड कुदिरहेको छौ।
ब्रेकै लाग्दैन।
एउटा दुईटा फिङ्गर हातमै राख न त्यो।
तिमी कहाँ नालीभित्र छिरेको अनि?
मेरो अगाडिको ब्रेक
कसरी छिर्यौ?
ब्रेकै लाग्दैन, च्याप्प बढ्न।
यो नयाँ साइकल हो कि यसको चाहिँ सेटिङहरू मिलेको छैन, एकदम स्लोमा जाउँ न।
मेरो त लाग्दैछ।
अनि छ के हुँदैन।
ऊ त नालीभित्र छिरिरहेको, नालीभित्र छिरिरहेको क्या प्रमेश।
ब्रेकै
एकदम ब्रेक राम्रो लाग्दैन, किन ब्रेक तातिसकेपछि पनि लाग्दैन, त्यसमाथि पनि यो ब्रेक ओइल पनि सर्छ होइन। बिस्तारै जाउँ न आरामले, ब्रेक लगाएर जाउँ होइन। ब्रेक त्यो तातिएपछि फेरि एकछिन वेट गरौँ। एकदम गिटी बाटो डिसब्यालेन्स छ प्रमेश, बी केयरफुल। एकदम इन्जोय गरेर कुदाउने, नो कम्पिटिसन, इन्जोय है, इन्जोय, एकदम इन्जोय। अब रोजललाई पछाडि राख्नु पऱ्यो। अब रोजल स्पिडमा गएपछि रोजलको पछि पछि ऊ फेरि सम्राट लड्यो। के भयो?
ब्रेक लाग्छ कि त्यो कन्ट्रोल भएन क्या, स्पिड धेरै हो।
स्पिड धेरै भयो क्या, म अघिदेखि भन्दै, किनभने यो गिटीको बाटो छ नि त, गिटीको बाटोमा साइकल नै स्मुथ कुदिरहेको छैन।
होइन, ब्रेक नलागेको कि।
म त ब्रेकै लाग्दैन। यसको अलिक ब्रेक
बोतल ल्याउ त, बोतल।
रोजल अब तिमी सेकेन्डमा बस त, त्यसै तिमी सेकेन्डमा बस।
बिस्तारै जानु पर्यो यार।
ब्रेक नलागेर मेरो त त्यो त छैन कि
हाफ प्यान्टमा छ है, त्यो हाफ प्यान्टमा हुनेहरूको त फेरि घोडासोडा पिल्सिन्छ।
अन्डा फ्राई हुन।
यसरी बाइकहरू आउँछ है, बाइकहरूसँग चाहिँ ठोकिन्छ नि फेरि।
किन के भयो?
रोजल पछाडि बस। अब चाहिँ कोही नलडौँ ल, एकदम स्लोली जाउँ, स्लोली, एकदम बिस्तारै।
किनभने त्यो झ्याप्प लाग्नु पर्छ।
Okay okay okay.
Rojal पछाडि, रोजल पछाडि। यो पानी परेर बालुवा सबै बगिसकेको छ, गिटी गिटी माथि छ। ल अब राम्रो बाटो आयो। नाति कुदाउ ल प्रमेश। रोजललाई छोडिदियो, ऊ त्यसरी नै कुदाउँछ। नाति कुदाउन। सम्राटको राइड त दामी रहेछ। जाउ जाउ अगाडि, Give me left give me right भन्दै जाउ ल, कताबाट जाने यो थाहै हुँदैन। ओहो, हामीले कोक बोक्नु बिर्स्यौँ। ल ल ल ल ल, केटा नाली नालीतिर जान्छ त अनि। ओइ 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 ओइ, दामी बाटो, यस्तो दामी चिल्लाएको रहेछ यो बाटो। एकछिन सुषमालाई पर्खिन्छु म। रोजल 2 मिनट ब्रेक गर त, त्यहाँ अगाडि रोक ल।
यहीँ छु, रोकिरहेको छु, बस्ने बस्नु।
म पछाडि मम्मीलाई पर्खिरहेको छु, म लिएर आउँछु। त्यहाँ हामी आउन्जेलसम्म ती पर्खिनु, हामी आउन्जेल ती पर्खिनु, सुनेको?
ल ल, सुनेको सुनेको।
ल मम्मी आइपुग्नु भयो, अब मम्मीको हात दुख्यो अरे, अब हामी आइहाल्यौँ। त्यो तिम्रोमा वकीटकी आवाज आइरहेछ नि।
एकछिन कम, रोजललाई यहाँ माथि पठाउ त। रोजल एकछिन, सम्राटको साइकलमा केही प्रब्लम आइरहेछ।
चेन गाँठा परिरहेछ हौ।
के भयो सुषमा त्यहाँ?
चेन गाँठा परिरहेछ क्या, लट्टा पर्यो, फुस्किँदै फुस्किँदैन। जसले तपाईँले आउनु त म यहीँ टर्निङको साइडमा छु।
बनिन्छ कि के छ त्यहाँ? रोजल तिमीहरू त्यहाँभन्दा अगाडि नजानु ल, यहाँनिर सम्राटको चेन गाँठो परिरहेछ।
ए लकी, त्यहाँ सम्राटलाई त्यस्तो गरेर यहाँ हामी भएको ठाउँमा लिएर आउनु नि, म यहाँ बनाइदिन्छु के भएको छ हेरेर।
ओके ल, वेट गर्दै गर।
ल ठिकै ल।
जो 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 गो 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 गो।
गाँठो परिरहेछ।
आज बेन्चको चेनले चाहिँ लास्टै धोका दिइरहेछ। यो बाटो त पुरै पेलिदिएछ नि त अब त, अनि गाडी नै कुद्ने पिच जस्तै बनाइदिएछ। ल अफ रोडको फिलिङ नै आएन। रोजल अलिक साइडमा गाडी आउँदैछ।
ए भइगयो त।
भयो
के भन्दैछ डर भएको? त्यो चेन फुस्किएको थियो अनि मैले यादै गरिनँ, अनि चलाउँदा चलाउँदा आफै गाँठो परेको।
चेन हेर्दै गएको त। ए भयो, चेन काटेर सानो बनाउँ यो पर मङ्गलले मलाई ठुलो चेन हाल्दैछ।
ए होइन,
यो चेन काट्ने बेला भएको।
एक स्टेप गर्नु। यस्तो नयाँमा यस्तो होइन नि।
मेरो पनि त्यस्तै हो,
प्रमेशको झन् हिजै कतिवटा समस्या आएको थियो, यहाँ छिरेको छैन यहाँ।
त्यो जोइन्टै भाँचिँदो रहेछ।
भयो,
तल अब खोला आउँछ कि, खोलामा 5 मिनट बस्नु।
प्रमेशको त किन्ने बित्तिकै भाँचेको, किनेको 2 घन्टामा।
कति छिटो आइपुग्यो नि।
All this time I've been holding on so tight. Guess all that I do was easy to use.
ओ ओ ओ
So call my time.
प्रवेशको पछि पछि कुद्नुपर्छ कराउँदै।
फुस्केको यो
के भयो
माथि उस्किहाल्छ खालि। खै त्यो भाइले साइकल साइकल गाडीमा जाँदा
रोजल, तिमी थर्डमै बस्छ है, अगाडि नजाऊ। आम्मामामामा, बेन्चको चेन हो यो।
ब्रेक आएको जस्तै छ
भरे बनाए, चेन काट्नुपर्छ भरे।
चेन। यो रोटर त आम्मा तात्यो।
यो त टक टक गर्दाखेरि कहाँ चिसो हुन्छ, ब्रेक प्याड टक्ला हुन्छ आज।
तक्ला हुन्छ अरे ब्रेक प्याड। अरे बिग्रिन्छ है पानी हाल्यो भने।
आन्टी
आन्टी म पर्खेर ल्याउँछु ल, जो जो जाँदै गर।
ल ल ल, कमन कमन कमन, आयो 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 आयो। बाटो चाहिँ मजाले पेलिदिएछ, लगभग पिच जस्तो भइसकेछ। ल आयो सुषमा, देऊ न त्यो पाइडलिङ देऊ। अलिअलि हल्का त स्याँसेर फ्याँ फ्याँ हुनु पऱ्यो नि त।
बाटो धेरै सजिलो भएछ।
बाटो त पुरै पिच जस्तो नि। अब नेक्स्ट टाइमदेखि यो बाटो नआउने। अब यस्तो बाटोमा स्पिड कुद्छ, लडिहाल्छ। ल लडेर रोज फेरि तेरिका तेरिका लड्यो।
त्यो सिस्नो सिस्नो हो कि के हो त्यो?
सिस्नोले पोल्यो सिकान तल। लडेको त होइन नि,
होइन,
ए राता थाहा हुन्छ ल, म त के पो भन्छ।
रातै भयो।
रातै भयो, केही हुँदैन।
सिस्नो हो कि के हो त्यो पत्ता निस्क्यो।
ल अब 2 मिनट बसौँ न त। के भयो?
ब्रेक प्याड नगएर त पुग्नु पऱ्यो नि त।
बिस्तारै जाउँ।
चेन फुस्क्यो।
चेन चाहिँ कति फुस्किन्छ यो।
ए भरे काटिहाल्नु पर्छ यो चेन त। लम्बा छ र चेन। चेन भर्खर बनाएको फेरि फुस्क्यो।
फेरि फुस्क्यो। त्यो बेसी त्यो हल्लिरहेछ क्या चेन। पाइडलिङ नगर न।
प्रमेशको बोतल।
बोतल झरेछ प्रमेशको।
कति मिस्टेक होला यार।
हातमा बोक्ने बेला हो बोतल।
अघिबाट ब्रेक छोडिदेऊ न, ब्रेक छोडिदेऊ। यस्तोमा त सल्ल गइहाल्छ नि। छोड, बिचमा गएर झ्याप्पै लगाउने बिस्तारै। जो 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 जो, छोड छोड छोड। ह्यान्डल भगाउ। साइडमा आएको।
बेन्च साइकल जिन्दाबाद। आज बेन्चले
काम दिएन अहिले।
तिम्रो योभन्दा अगाडि कुन साइकल कुदाइरहेको थियौ?
Marlin 2।
Marlin 2 कम्फोर्टेबल कि यो कम्फोर्टेबल
जिटिएको कम्फोर्टेबल त मार्लिन 2 छ नि।
हो र?
अँ।
उठ त।
मार्लिन 2 चाहिँ के भयो तिम्रो?
ह्याङ्गर र डिरेलर भाँच्यो।
बरु त्यो मात्रै फेरे भइहाल्थ्यो नि साइकल चेन्ज गर्नुभन्दा पनि।
त्यो मात्रै चेन पनि लुज छ त।
यसको मेन प्रब्लम चेनै भइदियो क्या आज।
अङ्कल, उकालो के ओह्रालो? अङ्कल, उकालो के ओह्रालो अब?
होइन, ओह्रालै ओह्रालो छ।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी बिर्तामोडबाट कन्याम हुँदै आएको। यो गाडी त जाँदै जाँदैन नि, हामी नै जानुपर्छ। बिस्तारै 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 रोजल, बिस्तारै ओभरटेक नगर, गाडी बिस्तारै कुद्छ नि त। एकछिन ल, गाडीले साइड दिन्छ नि, जानुपर्छ। ल आऊ। सो यो एक टुक्रा उकालो चाहिँ छ। के भयो, आँखामा किरा पस्यो?
आमामा, अब उकालो उकालो।
यसो बिस्तारै पुछ न। उकालो उकालो होइन, अलिकति माथि हो,
हजुर।
अलिकति माथि हो। जाउँ।
होइन, म धोइहाल्छु।
अनि बिचमा साइकल राखेर भएन नि त रोजु, गाडी आउँदैछ पर। ल अब उकालो एकछिन, धेरै छैन उकालो, अँ यति हो।
ए यो
अब 1 किलोमिटर जति होला उकालो।
1 किलोमिटर।
अँ अलिकति हो, 2-3 टर्निङ।
चेन फुस्काएको फुस्काएको गर्छ।
अब अलिकति उकालो है। कस्तो गनाएको बोका पनि आम्मामा। अब यहाँबाट उकालै उकालो किराँत पार्क, यहाँदेखि अलिक तलतिर गौडा। यहाँ बस्ने एकछिन।
ल बस्नु।
अब चाहिँ सबैको जिउ तातिसकेको छ। अब चाहिँ लड्नु छोड्यो है केटाहरू, न त सुरु सुरुमा त भुक्लु भुक्लु ढल्दै थियो। बल्ल खुट्टाको पोजिसन ठिक भयो। जस बाटो चाहिँ मान्नै पर्छ यार, रमाइलो छ कुदाउनुको लागि। क्यामेरामा क्याप्चर चाहिँ हुँदैन।
आउँदैछु पख्न।
बाबु हामी आउँदैछौँ एकछिन न, let's go. So finally हामी 2:44मा गौडा आइपुगिसकेको छौँ। सबैजना हामी यहाँनिर छौँ। अब घट्टे होमस्टेमा हामी पहिला गएको है साथीहरू। यहाँदेखि तल चाहिँ अब गौडा, त्यहाँ तल स्विमिङ पुल पनि छ, नेचुरल स्विमिङ पुल। र यहाँदेखि तलको भनेको त धेरै भ्लगहरू छ है। अनि आजको राइड कस्तो भयो?
दामी त, साइकलै बिग्रियो।
साइकल चाहिँ बिग्रियो? तिम्रो फर्स्ट टाइम होइन यो बाटो?
First time.
अनि कस्तो फिलिङ भयो यो बाटोमा?
राम्रो त राम्रो छ, तर यो बाटो अलिक राम्रो बनाउनु पर्यो।
यो बाटो योभन्दा राम्रो बनाउनु पऱ्यो। योभन्दा राम्रो बनायो भने त कुदाउनु मजै आउँदैन नि, बाइकहरूलाई मजा आउँछ। अनि सम्राटलाई कस्तो लाग्यो बाटो?
राम्रै लाग्यो।
राम्रो लाग्यो?
ब्रेक लाग्दैन?
लागिरहेछ त्यो।
ए लागेन।
त्यो तातियो क्या, डिस तातेर नलागेको।
All this time I've been holding on so tight, 'cause all that I do was easy to use.
अगाडि जाउँ।
So call my time, but you weren't really mine, just something to do.
के साह्रो गिटी हो।
Thought I never knew. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your heart. I get lost when I look in your eyes, eyes. Do you even eyes, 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 eyes?
ए रुदल गाडी आयो, गाडी गाडी पछाडिबाट। आम्मामामा धुलो खाइदियो यार, कस्तो डेन्जर धुलो खाइदियो। जाउँ जाउँ, let's go let's go. Hello, cycle cycle. जाऊ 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 जाऊ, ट्र्याक्टर आयो।
All this time I've been holding on so tight, 'cause all that I do was easy to use. So call my time,
वेट गरौँ अब। अब हामी लगभग हाफप्यान्ट चोकको सेरोफेरो आइपुगिसकेको छौँ। हेलो, के हो सिसाभन्दा चिल्लो बाटो यार। के भयो बेन्चलाई?
ए सम्राटले अघि ठोकेर गियरै चेन्ज भएन।
के भयो बेन्चलाई? जो के भएको छैन?
सम्राट अघि ठोकेर गियर चेन्ज
किन पेडलिङ भएको छैन?
हजुर, के भएर?
माथि पुगिहाल्छ अब।
के भयो?
होइन, चेन्जै भएन, गियर चेन्ज भएन।
गियर चेन्ज भएन?
लोमा त गएको छ। यहाँ 9मा छ, यहाँ 3मा छ, त्यो 4मा।
अँ अरे यो के हो त नि? यहाँ 9मा त्यहाँ 3मा यो छ त नि। एकछिन यहाँ प्रमेशको साइकलमा प्रब्लम आयो। खुट्टालाई हातले थिच्दै हो नि कुदाउँदैछ।
के हो?
किन बसेको तातो पेटीमा, तातो रोडमा? यस्तो घाम नछेकिने, म बाटो पनि कत्रो हो। अनि जति बाटो ठुलो भयो त्यति घाम बेसी आउने, रुख टाढा पुग्ने।
हिट भएछ नि त्यो त। किन त्यहाँ
ल यहाँनिर 100 मिटर रेस खेलौँ ओह्रालोमा। बस्यो त उनीहरू त। ल स्पिड पेल पेल, फुल स्पिडमा। गियर टाइट पार न, लिचिक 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 हल्लिँदै जान्छ। अलिक स्पिडमा पेला पेला। यहाँ हो नि स्पिड कुदाउने भनेको त, तिमीले माथि कुदायो। जो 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 पेला पेला पेला, चेन टाइट पार न, अगाडिको माथि ल्याऊ सबभन्दा टपमा। एकछिन ल, यो बाटो धेरै लङ थियो यार, म जहिले यो बाटो जान्छु, अब सर्टकट बाटो खोज्नु पऱ्यो। यो सिधै लङ हुन्छ, यहाँबाट पुगिन्छ। तिमी गएको छौ? ल जाउँ यताबाट।
एउटा उकालो, सानो उकालो पर्छ।
ठिक छ, स्ट्रेट। ल यहाँ छारीमुनि बसौँ न एकछिन, होइन सँगसँगै जाउँ है। यो राइडको अन्तिममा छुट्टिने बानी चाहिँ साह्रै खराब हुन्छ।
पानी बाटो ठाउँ थियो नि।
यो पानी के को पानी हो?
यिनीहरूको साइकल त दिमाग खराब भन्छ।
बेन्च हो नि त, बेन्च,
बेन्च हो कि लेन्स हो?
Mercedes Benz. अनि सौजल, तिम्रो साथीहरूलाई बेन्च किन्ने सल्लाह दिन्छौ कि के भन्न चाहन्छौ?
नकिन्नु।
नकिन्नु। सम्राटले
खै ओइ ट्युनिङ के भएको बाउलाई बाउलाई
क्लेभर जवाफ। ल जाउँ। सो हामी हाफप्यान्ट चोक निक्लिसकेका छौँ साथीहरू। जस्ट अब 200 मिटर अगाडि छ हाफप्यान्ट चोक, हाइवे भेट्नुको लागि।
तिनजना मस्त गफ गर्दै आउँदैछ पछाडि। साथीहरू, आज साइकलमा अलिअलि प्रब्लम आएको छ है। अब त्यो डुरेर बाङ्गियो क्या, डुरेर बाङ्गिएर चाहिँ हाम्रो प्रमेशको साइकलको गियर सिफ्टिङ भयो होइन, फर्स्ट गियरमा पेल्नै सकिएन। अनि यो हाम्रो कुदाइ चाहिँ यो पाराले भइरहेछ। रोजरले दुईवटा साइकल कुदाइरहेछ होइन, एउटा डोराइरहेछ, एउटा यो पाराले। हाम्रो साइकल बिग्रेको कन्डिसन। सो साथीहरू, हामी एक्ज्याक्टली 4:24मा चाहिँ हाम्रो रेगुलर टी सप सालबारीमा आइपुगिसकेको छौँ। यहाँनिर सानो अब कोल्ड ड्रिङ्क्स ब्रेक गर्नु गइरहेछौँ हामी। सो स्प्राइट खाएर अनि अलिकति रिफ्रेस भएर अनि हामी घरतिर फर्किन्छौँ है। यसो सानो ब्रेक। आजको राइड एकदम रमाइलो भयो। अलिकति साइकलमा प्रब्लम आयो होइन, चेन फुस्केको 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 गरेर दिमाग खराब भइरहेको थियो। त्यहीमाथि पनि फेरि पछाडिबाट चक्काले टक्क डुडेर छोइदिएपछि डुडेर बाङ्गेर गर्दाखेरि चाहिँ अनि अलिकति स्लो ल्याउनु परेको थियो, त्यही भएर अलिकति ढिलो छौँ।
सानो।
गर्मीमा चिसो कस्तो मजा आयो। सेम एक्सन अहिलेको जस्तै। सो it's exactly 4:48 है। र टक्क अब सबैजना चाहिँ अब हामी यहाँबाट छुट्टिन आँटेको छौँ। सो अब माता मन्दिर अगाडिदेखि चाहिँ हामी आफ्नो घरतिर लाग्दैछौँ। यता सम्राट र प्रमेश गयो भने अब हामी यता जाँदैछौँ। सो अलराइट साथीहरू, आजको भ्लग पनि एकदम रमाइलो भयो। सो हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ होइन। र आजको भ्लगलाई पनि तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। सो यसरी नै सपोर्ट गरिदिँदै गर्नु भन्नु म चाहन्छु। सो ओके साथीहरू, के भन्दैछ, हामी गएको ल। र के भन्दैछ परबाट बुझिनँ। सो अलराइट साथीहरू, आजको भ्लगलाई म यहीँ इन्ड गर्दैछु। अर्को भ्लगमा फेरि भेट्नुपर्छ। Till then take care of yourself, be safe, stay healthy and yeah please keep watching Bro PK channel, keep supporting. Bye bye.